अनि अब हामीहरूले पहिला सिकेका कुराहरू सिक्ने अनि केही कुरा नयाँ पनि गर्ने। त्यसको लागि सबैभन्दा पहिला हजुर सिधा बस्नु पर्यो। धेरै राम्रो छ अगर पलटी मारेर बस्नुभयो भने। अनि यसलाई पद्मासन भनेर भन्दछ है। यस्तो त हजुरले गर्नु परेन, यो गाह्रो छ है। अनि कुल मिलाएर कुरो के भने त हजुरको ढाड एकदम सिधा हुनु पर्यो। ढाड सिधा भएन भने हजुरको ढाड दुख्न सक्छ। त्यसो हुँदाखेरि अगर हजुरको ढाड दुखेको छ, घुँडाहरू दुखेका छन् भने you can take support. यस्तो पिर्का लिन सक्नुहुन्छ है, पिर्का लिन सक्नुहुन्छ। नत्र भए हजुरले घरमा कम्बल छ, चादर छ, त्यसलाई पटाएर यस्तो मोटो गराएर राख्नुहोला। अनि हजुरहरूलाई ठाउँ छैन भने कुर्सीमाथि पनि गरे हुन्छ है, गर्न पर्यो, गरे फाइदा हुन्छ। यस्तो पिर्का लिनुभयो भने हजुरको ढाड आफै सिधा हुन्छ। अनि ढाड सिधा छ कि छैन भनेको कसरी थाहा पाउने त भन्दाखेरि हजुरको पेट यसरी आउनु भएन, अघिल्तिर यसरी आउनु पर्यो, छाती फुल्नु पर्यो है। हामीले पिछलो पटक के सिकेका थियौँ? अच्छा, हजुरले भन्नुहुन्छ I am from Biratnagar, अनि कहाँ, अनि वीरेन, अनि धेरै नवराज है, सबैलाई धेरै धेरै शुभकामना। ल, अनि पहिला पटक गरेको कुरा हामीले सिक्ने अनि नयाँ कुरा पनि हामीले सिक्दै जाने। त हामीले पहिला पटक के गरेका थियौँ त? What we did? Bhastrika प्राणायाम भनेर गरेका थियौँ। आज पहिला हामीले भस्त्रिका प्राणायाम गर्ने अनि नयाँ प्राणायामहरू पनि सिक्ने। ल त, ल हुन्छ। एक भन्दाखेरि सासलाई लिएर आफ्नो हातलाई माथि लिएर जाने यसरी है, एकदम माथि। दुई भन्दाखेरि सासलाई बाहिर निकालेर हजुरको हातहरू यहाँ राख्ने हुन्छ त। ल गरौँ है त। ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम। एकछिन आराम गर्नु पर्यो है। अनि रामजी धेरै राम्रो, सुमन, रिना रोय, आकाश हजुरलाई धेरै धेरै राम्रो है एकदम। अनि यो प्राणायाम गरेपछि के हुन्छ भनेर मैले I told last time, यसो गर्दाखेरि पुरा अक्सिजन हाम्रो छातीमा जान्छ, हाम्रो लङ्समा जान्छ, त्यही भएर हाम्रो लङ्स बलियो हुन्छ। Make strong your lungs and heart. त्यसो हुँदाखेरि म हजुरलाई भन्न खोजेको छु, अहिले नेपालमा एकदम कोरोनाको विस्फोट भए जस्तो छ, बढ्दै गएको छ। अनि नेपालमा भएका सबै दाजुभाइहरूले यसलाई नियमित गर्नुभयो भने एकदमै कोरोना हजुरको ओल्तिर पल्तिर पनि आउन सक्दैन। बुझ्नुभयो? कोरोनामा के हुन्छ, हाम्रो लङ्सलाई ड्यामेज गर्छ। त्यसो हुँदाखेरि यो प्राणायाम गर्नुभयो भने हजुरलाई के के हुँदैन? रुगा, खोकी, काँसो अनि दमाको बिमारी हुँदैन, अनि पिनास पर्दैन, कहिले पनि पिनासको बिमारी हुँदैन।
हजुरलाई एलर्जी हुँदैन, त्यता तमाम विभिन्न प्रकारका बिमारीहरू, साइनस त्यस्तो हुँदैन। त फेरि गर्ने है त। अनि के फरक छ त? योगा भन्दाखेरि आँखा चिम्म लाएर आफ्नो सबै तत्त्व, your whole concentration on your breath, we can say connect your breath गर्दाखेरि हजुर र हजुरको सास मात्रै रहनु पर्यो, अरू रहनु परेन। यो कोरोनाका बेलामा हाम्रो स्ट्रेस लेभल पनि बढेको हुन्छ, डिप्रेसन पनि हुन्छ, त्यसको लागि निकै नै राम्रो हुन्छ यो प्राणायाम। ल गर्ने है त। अब फेरि हामीले गर्ने, अब गर्दाखेरि आँखा चिम्मा लाएर आफ्नो सबै तत्त्व आफ्ना सासमा दिएर गर्ने हुन्छ त। ल सबै सिधा बसौँ, एकदम ढाड सिधा, keeping out your chest and broad, neck muscles are relaxed and close your eyes, concentrate your breath. ध्यान आफ्नो सासमा। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। विश्राम। यसो आँखा चिम्लेर मक्ख लाएर आफ्नो जिउलाई, आफ्नो शरीरलाई हेर्नुहोस्। एकैछिनको लागि आँखा नखोल्नुहोला। हजुरलाई मनमा शान्ति चाहिन्छ भने हामीले भित्र हेर्नु पर्यो अनि बाहिर के मिल्छ हजुरलाई मैले भन्नै पर्दैन नि। No need to say. That's why concentrate yourself, self realization while relaxation. हजुरहरू कति नै जाति हुनुहुन्छ है, आँखा चिम्मा गरेर ल अब यसो आँखा खोल्नु पर्यो त। अनि आफ्नो इष्टमित्रहरूलाई, साथीहरूलाई, घरको परिवारहरूलाई भनिहाल्नु पर्यो नि, चाँडै चाँडै आउनु पर्यो भनेर मेसेज गरिदिनुहोस् अनि सेयर पनि गरिदिनु होला। हजुरलाई त थाहा छँदैछ है। अनि मैले भनेको थिएँ हजुरलाई, यसले हार्टको समस्या, low blood pressure, high blood pressure, अनि हाम्रो आर्टरीमा ब्लकेज हुन्छ त्यो, अनि हार्ट एट्याक भनेर आज धेरै बिमारी फैलिराखेको छ। तिनी तमाम सबै विभिन्न प्रकारका बिमारीहरूमा धेरै नै फाइदा हुन्छ। हामीले सास बाहिर फाल्दाखेरि पेटभित्र जाने अरे। अब हेर्नुहोस् है त, हजुरले काँस्दाखेरि के हुन्छ त? एकपल्टि काँसेर हेर्नुहोस् त। हजुरले एकपल्टि काँसेर हेर्नुहोस् त, काँस्दाखेरि के हुन्छ? काँस्दाखेरि हजुरको पेट नेचुरली प्राकृतिक तरिकाबाट भित्र जान्छ। कपालभाती भनेको त्यही नै त हो नि। हजुरले सासलाई बाहिर फाल्दाखेरि हजुरको पेटभित्र जानु पर्यो। ल गरम है त फेरि। ल सासलाई बेसकेरी बाहिर फाल्ने, अनि सास बाहिर फाल्ने बित्तिकै हजुरको पेटभित्र जानु पर्यो। तर हाम्रो सुत्केरी दिदीबहिनीहरूले गर्नु भएन, अनि पेटमा हर्निया छ भने गर्नु भएन। अनि पेटमा घाउ अल्सर भनेर भन्छ क्या, पेटमा अल्सर भयो भनेर भन्छ, अल्सर भएकाले गर्नु भएन। अरू सबैले हर्नियामा गर्नु हुँदैन सरला है, हर्नियामा मैले भनिसकेँ गर्नु हुँदैन। अरू सबैले मजाले गरे हुन्छ अनि एकदमै फाइदा हुन्छ। कपालभाती भनेको यो गरेर हाम्रो निधारमा, हाम्रो चेहरामा एकदमै रौनक आउँछ अरे क्या, चम्कन्छ अरे। त्यसै भाँडा माझेपछि चम्कन्छ नि हजुर, त्यस्तै गरेर यो गरेपछि चम्कन्छ अरे। अब हामीले मक्ख भएर गर्ने है, 2 मिनटसम्म गर्ने अनि इमान्दारीसित गर्नु होला। अनि गुरु फाइदा भएन भनेर भन्छन्, फाइदा त भइहाल्छ नि, गर्नु पर्यो है। ल सुरु गरौँ त। ल हजुरले गरिराख्नु पर्यो है, हजुरलाई रोकिन भएन, don't stop, do continue. अनि सास निकाल्दाखेरि हजुरको पेट धेरैभन्दा धेरै भित्र जानु पर्यो अनि हजुरलाई लगातार गर्नु पर्यो है। मैले गरिराख्दाखेरि मलाई बोल्नुपर्छ, हजुरलाई सम्झाउनुपर्छ है। ल सबै सासलाई बाहिर फारेर मक्ख लाएर एकैछिन आराम गर्नुहोस् त। आँखा चिम्लेर whole concentration on your breath and you can feel a difference. गर्नभन्दा पहिलामा र गर्नभन्दा पहिलामा के फरक छ हजुरले गर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ नि। योगा भनेको त असाध्यै राम्रो हो नि, हजुरको ज्यानलाई, जिउलाई राम्रो बनाउने अनि हजुरको मनलाई राम्रो बनाउने अनि हाम्रो आध्यात्मको विकास गर्ने अरे है। ल आँखा खोल्नु पर्यो अनि 6:30 भइहाल्यो है। अझै पनि आफ्नो चिनेकालाई सबैलाई भन्नु पर्यो नि योगा गर्न आउने भनेर है। ल अनि राधा घिमिरे, पृथ्वी अनि गगन, ऋषि, कुबेर, गोविन्द है, सबैलाई धेरै धेरै शुभकामना। हजुरहरू एकदम हुनुहुन्छ है। अनि मैले हजुरलाई भनेको थिएँ है, यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि हजुरको पेटका सबै आन्द्रा भुँडीहरूको मसाज हुन्छ। जस्तै राम्रैसित सुन्नुहोला, यो गरेर कति फाइदा हुन्छ म हजुरलाई भन्न सक्दिनँ। हेर्नुहोस्, यो लिभर भयो अनि गालब्ल्याडर पित्तको थैली भनेर भन्दछौँ, के पित्तको थैली त्यो भयो। अनि यहाँ हाम्रो पेट हुन्छ, पेट, अनि यहाँ स्प्लिन अनि लार्ज एन्ड स्मल इन्टेस्टाइन भन्नाले लार्ज एन्ड स्मल इन्टेस्टाइन, सानो आन्द्रो र ठुलो आन्द्रो, अनि एपेन्डेक्स, सिग्मोइड कोलन, अनि पेनक्रिया सुगर भयो गुरु भनेर भन्छ, सुगरको समस्या है, त्यसको लागि पेनक्रिया उसको लागि धेरै नै राम्रो हुन्छ यो, धेरै नै राम्रो है।
अब धेरैले नि मलाई भनेका छन्, गुरु घुँडा दुखिराखेको छ, के गर्ने भनेर है। अब घुँडाको लागि हामीले एउटा एक कसरत गर्ने, पहिला पटक पनि मैले सिकाएको थिएँ है, अब फेरि गर्ने सबैले। हजुरलाई सबैलाई थाहा छ नि, you know very well what we will do for legs problems. Now let us start the new kriya. आफ्नो खुट्टालाई यसरी अघिल्तिर फैलाएर राख्ने है, यसरी राख्ने त देख्नुभयो। अनि छाती फुलाएर एकदम छाती फुलाइदिनु होला यसरी, ठिक छ। अनि के गर्ने अरे, एक भन्दाखेरि आफ्नो कुर्कुच्चालाई पैतालालाई आफूतिर तान्ने, अनि दुई भन्दाखेरि पैतालाले भुइँमा छुने कोसिस गर्ने। भरतजी, टङ्कजी अनि गोकर्णजी हजुरले साथमा गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ है। ल छाती फुलाइदिनुहोस्। एक, आफ्नो पैतालालाई contract your toes toward the body, एकदम स्ट्रेच, अनि हाँसी हाँसी। दुई, आफ्नो पन्जाले भुइँलाई छुने कोसिस गर्ने एकदम। अझ तान्नुहोस्। तिन, अझ राम्रोसित देखिएन भने हेर्नु पर्यो है एकदम, एकदमै। तिन, खुट्टालाई एकदम तान्नु पर्यो आफूतिर, अनि जहाँ गर्दा पनि हुन्छ नि हजुरलाई, अझ तान्नु पर्यो। चार, आँखा चिम्लेर आफ्नो सबै ध्यान आफ्नो खुट्टामा, close your eyes and concentrate your whole focus on your legs. 5, concentrate your heel, calf muscles, knees and thighs. आफ्नो सबै तत्त्व कुर्कुच्चामा, पिँडलीमा, घुँडाहरूमा र साँप्रामा। अनि चार, सरी चार होइन छ भयो, अझ तान्नु पर्यो, अझ थोरै, अझ थोरै, विश्राम। Now relax your leg muscles completely. Close your eyes. Concentrate your breath. Just feel your breath. आफ्नो खुट्टालाई एकदम रिल्याक्स छोडिदिनुहोस् है। अनि यो गरेपछि हजुरको घुँडा दुखेका, पैताला दुखेका, कुर्कुच्चा दुखेका र साँप्रा दुखेकालाई निकै नै राम्रो हुन्छ। अनि यसलाई हजुरले जहाँ पनि गर्न सक्नुहुन्छ। मैले हजुरलाई पहिला पनि भनिसकेको थिएँ, अनि मलाई लाग्छ हजुरहरूले अभ्यास पनि गरिराख्नु भएको छ कि भन्दछु है। ल अब खुट्टालाई पहिला दिनु पर्यो एउटा ढाडको लागि सिक्ने, अनि यहाँ जमेको जो फ्याट छ, मोटापा छ, त्यसको लागि के गर्ने भनेर भन्थे है। अनि खुट्टा खोल्नु पर्यो, जति खोल्न सक्नुहुन्छ हजुरहरूले। अनि ढाडलाई एकदम सिधा गर्ने, ब्याक should be straight. अनि आफ्नो हातहरूलाई सुस्तो सुस्तो यसरी तान्ने है, हाँसी हाँसी, अझ तान्ने। अनि नारायण मामाले गरिराख्नु भएको छ के अरे है। 1, आफ्नो शरीरलाई दाहिनेतिर ट्विस्ट म्याक्सिमम घुमाइदिनु होला एकदम, अझ ट्विस्ट गर्ने। 2, दाहिने हातले, राइट ह्यान्डले लेफ्ट टोज, देउरे खुट्टालाई समातेर समात्ने कोसिस गर्ने र धेरैभन्दा धेरै पछि घुमाउने हातलाई। अझ घुमाउनु पर्यो, अझ घुमाउनु पर्यो। 3, सुस्तो सुस्तो फेरि दाहिनेतिर है। ल एकदम अझ घुमाउनु, ट्विस्ट म्याक्सिमम, अझ घुमाउनु पर्यो हजुरहरूले, अझ घुमाउनु पर्यो थोरै अझ। अनि 4, सुस्तो सुस्तो अघिल्तिर आउनुहोस्। अनि देउरे हातले दाहिने हातले देउरे खुट्टालाई समातेर ट्विस्ट म्याक्सिमम, एकदम मरोड्न पर्यो। अझ धेरै, अझ धेरै, अझ धेरै। विश्राम। एकदम सुस्तो सुस्तो हात तल लिएर आउने, छातीलाई फुलाएर एकदमै आराम गर्ने। हेर्नुहोस्, हजुरहरूले यो गरेपछि ढाड दुखेको राम्रो हुन्छ अनि हाम्रो प्यानक्रियाजलाई, हाम्रो किडनी लिभरको समस्याहरूलाई र हाम्रो किडनीको समस्याहरूलाई धेरै नै राम्रो हुन्छ। हामीले कति दबाई खाइन्छ, कति परेशान भइन्छ मलाई थाहा छ। दबाईमा धेरै नै समस्याहरू, कति पैसा जान्छ अनि फेरि पनि आराम आउँदैन। यो गर्नुभयो भने ढाड दुखेको निकै नै राम्रो हुन्छ अनि हजुरलाई पेटको समस्या हुँदैन। त्यो गर्नको लागि गाह्रो भयो भने म हजुरलाई एकदम सजिलो तरिका सिकाइदिन्छु। एकदम पल्टी मारेर बस्ने अनि हजुरहरू कुर्सीमाथि बसे पनि हुन्छ है। आफ्नो हातलाई यसरी उठाउनु होला, यसरी एकदम राम्रो। अनि twist your body right side, दाहिनेतिर खिच्नुहोस् एकदम, यसरी एकदम घुमाइदिन पर्यो है। कपडा निचार्दाखेरि जसरी कपडालाई निचारिन्छ त्यसरी ट्विस्ट गरिदिनुहोस् एकदम। अझ एकदम पछि, दुई, सुस्तो सुस्तो देब्रेतिर। ल गर्नु पर्यो हजुर, बसेर भएन। एकदम राम्रो, ब्याकेकको लागि एकदम राम्रो छ, good for backache. Yes. 3, twist maximum, twist maximum. अझ घुमाइदिनुहोस् त यसरी, बसेर भएन। हजुर बिहान बिहान मसित योगा गर्न आउँदाखेरि बसेर फाइदा हुन्न हजुर है। अनि 4, एकदम ट्विस्ट गरिदिनु होला। अझ ट्विस्ट गर्नुहोस् एकदम पछिल्तिर, सास निकाल्नुहोस्, अझ ट्विस्ट गर्नुहोस्। 5, एकदम राम्रो। अझ थोरै, अझ थोरै, अझ थोरै। अनि 6, सास निकाल्दै जाने अनि ट्विस्ट गर्दै जाने, एकदम राम्रो। अझ थोरै, अझ थोरै, विश्राम। सुस्तो सुस्तो वापस आएर एकदम रिल्याक्स। हेर्नुहोस् त, एकदम हलुङ्गो भएको भएन। साइकल सञ्चालन भनेर सिकेका थियौँ, त्यसको लागि गर्नु पर्यो है। ल सबै आउनु पर्यो आफ्नो कोहनीको बलमा। छाती फुलाइदिने यसरी। Come on your elbow and expand your chest maximum. सबै आउनुभयो यसरी। यो गरेपछि पेट घटाउन के गर्ने गुरु भनेर भन्थे, त्यो पेट घटाउनको लागि निकै नै राम्रो। 1, घुँडा छोड्नु होला, छाती माथि राख्ने। अनि 2, आफ्नो खुट्टालाई 90 डिग्री माथि। अनि 3, सुस्तो सुस्तो तल लिएर आउनु पर्यो है, सुस्तो सुस्तो। अनि 1, सबैले गर्नु पर्यो। जसले पनि भन्छन् गुरु मलाई पेट घटाउने हो भनेर। अनि 2, सुस्तो सुस्तो निचे एकदम, गरिराख्नु पर्यो। यस, एकदम राम्रो, एकदम माथि। अनि सुस्तो सुस्तो तल लिएर आउने। अनि जहाँले गर्न सक्नुहुन्न उहाँहरूले एकुन्टा खुट्टाले गर्ने यसरी यता हेर्नुहोस् है। हजुरले दुईटै खुट्टाले गर्न सक्नुहुन्न भने एकुन्टा खुट्टाले गर्नु पर्यो। ल लगातार एकदम माथि, एकदम सुस्तो सुस्तो खुट्टा निचे लिएर आउने। बस्न भएन हजुर, बस्न भएन। एकदम राम्रो, 90 डिग्रीमा है।
अनि सुस्तो सुस्तो तल है, एकदम राम्रो। यस, गर्नु पर्यो है, बस्नु भएन। बस्नु भयो भने त काम चल्दैन नि त्यसरी। एकदम राम्रो। आज 10 सेकेन्ड है, ल मसित गर्नु है, एकदम 90मा। अनि सुस्तो सुस्तो तल लिएर आउने, एकदम राम्रो। विश्राम, उफ, आराम गर्नुहोस् त। अब हजुरको पेटमा कस्तो लाग्यो मलाई भन्न सक्नुहुन्छ? एकदम पेटको मसल्स हेर्नुहोस् त कस्तो भयो। मलाई मान्छेले भन्नुहुन्छ क्या, पेट कसरी कम गर्ने गुरु भनेर भन्नुहुन्छ। पेट कम भइहाल्छ नि। अब कुराकानी धेरै भए, अब हामीले कसरी उल्टा गर्ने अरे, एन्टी क्लकवाइज गरेर गर्ने है। ल फेरि आउनु पर्यो हामीहरू। अनि कोही पनि बस्ने होइन है, मेरो भाइ बहिनी आमा बुबा सबैले गर्नु पर्यो। गरे फाइदा हुने हो नि, नगरे के को फाइदा हुन्छ त? ल आउनुहोस् है। अनि सुस्तो सुस्तो आफ्नो खुट्टालाई उठाउने, एक 90 डिग्रीमा, दुई घुँडा मोड्ने, अनि तिनमा सुस्तो सुस्तो खुट्टाहरूलाई सिधा गर्ने, एकदम राम्रो है। 3, 1, 2, 3, सुस्तो सुस्तो। जहाँहरूले गर्न सक्नुहुन्न, they can do single leg also. अगर हजुरहरूले दुईटै खुट्टाले गर्न सक्नुहुन्न भने एकुन्टा खुट्टाले गर्ने, एकदम राम्रो है। Do continue. अनि कमेन्ट्सहरू पछि लेख्नु होला है, अहिले गर्नु पर्यो। एकदम रुकिन भएन, do continue. Vidur, Benu, Andham, do continue. आराम गर्नु भएन, एकदम मस्तीसित। अझ आधा मिनट गर्ने हो है, म पनि हजुरहरूसित गर्छु। एकदम 90मा अनि घुँडा मोड्ने, अनि सुस्तो सुस्तो खुट्टाहरूलाई सिधा गर्ने, एकदम राम्रो। फेरि 90मा, अरे बाप रे बाप है, एकदम माथि अनि तल, अनि एकदम सिधा, फेरि माथि, अरे बाप रे, अनि तल, अनि सिधा, अझ एकछिन, अझ एकछिन, विश्राम। एकदम आफ्नो जिउलाई रिल्याक्स छोडिदिनुहोस्, एकदम रिल्याक्स। आफ्ना हातहरू बगलमा, आन्द्रा भँडीहरू एकदम रिल्याक्स, खुट्टाहरूलाई एकदम आराम गर्न दिनुहोस्। ल आराम धेरै भयो, अब बस्नु पर्यो है, अब बस्नु पर्यो। अनि यो गरेपछि हजुरको पेट भुँडी लाग्दैन पहिला कुरो। अनि अरूले भन्छन् हाम्रो भुँडी नै छैन गुरु, किन गर्ने त भनेर भन्छन्। भुँडी नभए पनि हाम्रो आन्द्रा भुँडीहरू बलियो हुन्छ। अनि 6 एप भनेर भन्दछन् नि हाम्रा दाजु। अनि अब हात यसरी राख्ने, हाम्रो काँध दुखेको छ भनेर भनिन्छ, काँधको लागि यसरी राख्ने। फिलिङ गुड, रामकृष्णले भन्नुहुन्छ एकदम राम्रो लाग्छ गुरु भनेर है, एकदम राम्रो। ल अब हातलाई कसो गर्ने अरे, उम्लाहरू काँधमाथि राख्नुहोस् यसरी, अनि join your elbow, then smoothly raise your elbow toward the roof. Shanta Shrestha, very good. एकदम सुस्तो सुस्तो घुमाउने। यो गरेपछि हजुरको सोल्डरको लागि निकै नै राम्रो हुन्छ है। धनप्रसाद, यस, एकदम राम्रो। गोविन्द भूषाल, फ्रोजन सोल्डर भनेर भन्दछ क्या, हाम्रो काँधमा दुखेको, काँधलाई यताउति हल्लाएदेखि दिक्कत हुन्छ, सजिलो छ यो, हजुरले जहाँ पनि गर्न सक्नुहुन्छ। यो गरेपछि एकदमै राम्रो हुन्छ हजुरहरूको लागि, सजिलो पनि छ अनि फाइदा पनि दिन्छ। अच्छा, एन्टी क्लकवाइज उल्टा गर्दै राख्ने, कुरा पनि गर्ने। अनि रविले भन्दैछन् गुरु साइकल चलाउँदा त पेट दुख्यो नि मेरो भनेर भन्दैछन्। अच्छा, हर्नियाका बेलामा साइकल चलाउन हुँदैन। हेर्नुहोस्, एउटा खुट्टाले चलाए हुन्छ, हर्निया भएकालाई गराउनु हुँदैन। अनि हाम्रै सुत्केरी बहिनीहरूलाई पनि हुँदैन। एकदम ठुलो ठुलो, एकदम राम्रो है, एकदम सुस्तो सुस्तो, अझ माथि है। ल, आँखा चिम्लेर एकदम रिल्याक्स गर्नुहोला। आँखा चिम्म लाएर आफ्नो तत्त्व आफ्नो काँधमा हेर्नुहोस्। काँधामाथि लाइटनेस छ कि छैन, हल्कापन छ कि छैन। हजुर एटिएम मसिनमा गएर कार्ड हालेर पैसा निकाल, त्यहाँ तर पैसा नमिल्ला। योगा गरेपछि फाइदा भइहाल्छ नि है। ल, कस्तो लाग्यो त? काँध दुखेकालाई अनि घाँटी र गर्दन दुखेकालाई is beneficial for neck pain and shoulder pain. Next we will do for fingers. हाम्रो हातहरू दुखेकालाई के गर्ने भनेर है। अच्छा, हजुरले पनि सेम गर्दै हुनुहुन्छ, एकदमै राम्रो नि है। म फेरि धन्यवाद दिन चाहन्छु भरत पौडेलज्यूलाई, टङ्कज्यूलाई, गोकर्णज्यूलाई, अनि केशव सुवेदीलाई, हरिजीलाई, नारायणज्यूलाई। उहाँहरूले हजुरको लागि यो प्रोग्राम गर्नु नै पर्छ भनेर भन्नुभयो। ल मैले हुन्छ भनेर है। ल, अब हामीले उम्लाहरूको लागि गर्ने, हाम्राहरू उम्लाहरू दुख्छन्, एकदम इमान्दारीले गर्नुहोला, एकदम फाइदा हुन्छ। हामीले पहिला पटक पनि गरेका थियौँ। हातहरू सिधा राख्ने अनि उम्लाहरू यसरी खोल्नु पर्यो, हेर्नुहोस् यसरी एकदम खोल्नु पर्यो है उम्लाहरू एकदम। मुठीलाई चिम्म लाउनुहोस्, एकदम मुठी पार्नुहोस् बेसकेरी है, एकदम बेसकेरी। एक, अझ बेसकेरी मुठी पार्नु पर्यो हजुर। दुई, मुठी खोल्नुहोस् अनि हातलाई यसरी घुमाइदिनुहोस् है, एकदम यसरी। अनि गाउँघरमा बुढा भएका आमा बुबाहरूलाई यो योगा एकदमै राम्रो हुन्छ, एकदमै राम्रो। तिन, फेरि मुठी बन्द गर्नु पर्यो है, एकदम राम्ररी। हजुरको is good for elbow, good for wrist and good for every finger joints and good for shoulder also. That's why close your fist forcefully. 4, then again make a distance between your finger, then twist maximum. अझ थोरै खोल्ने, अझ थोरै। 5, मुठी बन्द गर्नु पर्यो, अझ बेसकेरी, अझ बेसकेरी। 6, एकदम राम्रो। अझ अझ अझ, more twist, more twist, more twist. विश्राम, एकदम लुलो छोडिदिनुहोस्, छाती फुलाएर सिधा बस्नुहोस्, आँखा चिम्लेर आफ्नो शरीरलाई एकदम खुट्टाहरू मिलाउनु होला। हजुरको लेग्स टुगेदर, कुर्केचा र पैतालालाई मिलाउने, घुँडा पनि मिलाउने, अनि आफ्नो हत्केलालाई साप्रामाथि राखेर सुस्तो सुस्तो आफ्नो हातलाई माथि उठाउने है, एकदम माथि। अनि टर्न your palm, हातलाई माथि गरेर हात एकदमै माथि तान्ने है, अझ माथि तान्नु पर्यो, अझ माथि तान्नु पर्यो। अनि सुस्तो सुस्तो हातलाई माथि लिएर जाने, एकदम माथि। अनि उम्लाहरूलाई करेली हालेर एकदम शरीरलाई माथि तान्ने, एकदम। अझ माथि तान्नुहोस् त, एकदम माथि है।
आफ्ना हातले धुरीलाई छुने कोसिस गर्ने। अझ माथि 1 मिनटसम्म यस्तो गरेर बस्नु पर्यो है। Just hold 1 minute like this and stretch up and more up and more up. अच्छा, गर्नु पर्यो है, कोही पनि बस्ने होइन नि। अझ माथि तान्नुहोस्, अझ माथि, अझ माथि है। 15 सेकेन्ड अझ छ। अझ माथि माथि माथि। विश्राम। सुस्तो सुस्तो तल हातलाई लिएर आउनुहोस्, सुस्तो सुस्तो, एकदम राम्रो। Turn your palm. हातलाई अझ तानेर सुस्तो सुस्तो हातलाई तल लिएर आउने। अनि आफ्नो खुट्टामा एक हात जति फासला राखेर keep your hands back side and completely relax your body. Completely relax your body. आफ्नो सम्पूर्ण शरीरलाई, आफ्नो जिउलाई एकदम ढिला छोडिदिनु होला। यो आङ तानेको मात्रै यसले गर्दाखेरि हजुरका घुँडा ध्यानसित राम्ररी सुन्नुहोला मेरो कुरो, एकदम राम्ररी, एकदम जरुरी कुरो छ। यो गरेपछि हजुरको खुट्टा दुखेका सन्चो हुन्छ, पेटको समस्या राम्रो हुन्छ, अनि हजुरको हार्टलाई र लङ्सलाई एकदम राम्रो हुन्छ, हजुरको ढाडलाई राम्रो हुन्छ। फेरि जीवनमा जस्तो परे पनि यो मरेर जाने जिउ हो, हाँसिराख्नुपर्छ। त्यही भएर त भनिन्छ नि हामीले, तेरो मेरो भन्नु त नजानेर हो, लगाएको लुगा पनि छोडी जाने हो। हजुरलाई थाहा छ कि कपडा पनि खोलेर जाने हो। त्यसो हुँदाखेरि जीवन कस्तो हुनु पर्यो त? हाँस्तो हाँस्तो, चाहे दुःख होस् चाहे सुख। ल त्यही भएर हामी आज हाँस्ने मजाले। सुरु भौँ। हाँस्ने र हँसाउने, अरे एकदम हाँस्ने र हँसाउने, त्यही त जीवन हो हाम्रो। हाम्रो दाजुभाइहरू, आमा बुबाहरू हाँसेर केही पनि जाँदैन। यसो हुँदा एकदम मस्तीसित हाँस्नुहोस् है। अझ एक मिनट हाँस्नु पर्यो हजुर। हाँसेर थाकेर भएन है। ल आजको लागि म हजुरसित इजाजत चाहन्छु। हजुरहरू खुस रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। योगा गरेर आफ्नो तन र मनलाई स्वस्थ बनाउनुहोस् र कोरोनाबाट निजात पाउनुहोस्। कोरोना बिमारी हुँदैन योगा गरेपछि। के हुँदैन? कोरोना बिमारी हुँदैन। त्यसो हुँदाखेरि आफ्नो रोग प्रतिरोधक क्षमता बढाउने, एकदम बलियो बनाउने, त्यो योगले मात्रै हुन सक्छ। ल हुन्छ, हजुरहरूको भगवानको यस्तै कृपा हामी सबैमाथि भइराखोस्। भगवानको यस्तै कृपा हामी सबैमाथि भइराखोस्। भगवानको यस्तै कृपा हामी सबैमाथि।